गरौँ है साथीहरू,
दामी दामी।
इन्जोय।
लास्ट दामी। मजा आइरहेछ मजा।
नेपालै जस्तो रहेछ नि त स्विजरल्यान्ड। बेला बेला सम्झेको बेला एक्सर्साइज गर्ने, ठ्याक्कै नेपाल जस्तो। हेर त ल, भिज्यो मजाले भिज्यो। यता एउटा ठुलो ताल अनि यता ताल ताल। वाउ। ल है। Very very good morning from Frankfurt. अहिले चाहिँ हामी जर्मनी छौँ र आज चाहिँ स्विजरल्यान्ड जाँदैछौँ। बिहानै 4 बजे यहाँबाट लगभग लगभग 4 घन्टा जतिको ट्राभलमा जाँदैछौँ र अहिले चाहिँ बाहिर अँध्यारै छ, राति छ। भ्लग चाहिँ मैले कोठाबाटै ओपन गरेँ। अब के के हुन्छ हेर्दै जाउँ है त। बाटोमा कति ट्राभल गर्दैछौँ, यतापट्टि स्क्रिनसट पनि हालिदिएको छु, अलिअलि एडिट सिक्दैछु म। Let's see, Switzerland चाहिँ पुगेर आउन त। नेपाल जस्तो स्विजरल्यान्ड हो कि स्विजरल्यान्ड जस्तो नेपाल हो, हेरेर आउनुपर्छ। See you. Welcome to Switzerland. ल हेर ज्याकेट खोजी खोजाइ दाजुहरूको, हँ? यहाँमा चिसो रहेछ है, चिसो चिसो। तर हामी छिटै नै आइपुग्यौँ। 300 कति थियो, 3 घन्टा जति लगभगमा हामी सर यहाँ आइपुगेको छौँ। अहिले अब यतातिर पार्कहरू घुम्नु पर्ला। खाली छ खाली, कोही आइपुगेको छैन। यो बिहान बिहानै हामी नै मात्रै उठ्दै आइपुग्यौँ। लगाउँ है लगाउँ है, कोही आएकै छैन भनेको नि। हुन त को आउँथ्यो र हामीलाई भेट्न, कोही आउने होइन। भ्लगमा स्वागत छ तपाईँलाई। आज हामी कता कता चाहिँ जान्छौँ मिलेसम्म?
फर्स्ट डेस्टिनेसन चाहिँ यो भयो राइनपाल। अब यहाँबाट हामी जुरिक जान्छ होला, जुरिकबाट त्यसपछि हामी इन्टरलाकेन, लुचेन, अनि हेरौँ भर्सक मिल्यो भनेदेखि फेरि चुप्पी सुप्पी पनि जान्छौँ कि।
ओके ल, समयले भ्याएसम्म पुगेसम्म मिलेसम्म होइन। ल तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
अब यो जाडोमा
भ्लगमा पनि छिर्न पाइयो।
मेरो चाहिँ फेरि लगभग लगभग यो भ्लगमा देखिने मान्छे र भ्युज उति नै हुन्छ क्या बराबर।
भ्लगमै देखिने मान्छेले पनि हेर्दैन र पो त फेरि भयो त।
ल हेर दादालाई जाडो भएको।
जाडो? कस्तो?
धेरै जाडो?
सोलुखुम्बु भन्दा जाडो रहेछ हौ।
लु जाउँ जाउँ जाउँ। कता?
क्यामेरा टुप्पोमा पक्रेर यस्तै एक राउन्ड घुमाएर छोडिदियो उसले फेरि।
स्याउहरू बोक्ने कि?
हामी हिँडेपछि पानी आउने, ट्रेन बिग्रिने, यो त स्वाभाविक हो नि। यसमा कुनै नौलो कुरो होइन। होइन, यहाँबाट तल देखिँदैछ। तलै गएर खिचौँला मजाले है त।
मुनिसम्म जानु पाए टिकट नकाटी?
नै टिकट चाहिँ काटेर जुन त्यो ट्रेल छ नि, यो ट्रेल हेर्दै जानु पाइन्छ नि। पर गएपछि चाहिँ यो पानीको जुन आउने छाला आउँछ त्यसको छेउमै हामी पुगिन्छ क्या।
यसको लागि चाहिँ हामीलाई टिकट काट्नु।
यसको लागि चाहिँ टिकट काट्नुपर्छ, तर त्यो चाहिँ 9 बजीदेखि मात्रै खुल्ला छ।
ल हेर त, पाखा पाखा पोखरामा लिफ्ट हालिदिएर।
गइयो भने त लिफ्टमा साह्रो त।
गयो गयो।
सबजना मोबाइल थाहा छ यार, म मात्रै नबचाउने यार।
हजुर, कस्तो अरे? तपाईँले मात्रै खिच्नु भएन?
म मात्रै नखिची बसिरहेको भइहाल्यो नि।
म खिचिदिन्छु नि तपाईँलाई।
ल ल, त्यहाँ पनि मेसिन राखेर बन्द गरिदिएको छ हेर्नु होइन। अब यो गाउँमा सोलुखोलो हेर्न गए जस्तो ठाउँमा ल हेर्नु त, टिकट सिकट चट्ट जता गए नि टिकटले बन्द गर्नुपर्ने जस्तो बनाएर राखेको छ। अब यहाँ यो टिकट खुलिसकेपछि चाहिँ बोटिङहरू गर्ने हामी भन्ने कुरा छ। तर जाडो चाहिँ मजाको जाडो छ है, आनन्द आयो है मलाई चाहिँ। गर्मीभन्दा त चिसै ठिक छ नि त। त्यो भएको हिसाबले अहिले हामी यतातिर पहल गर्दैछौँ, जाँदैछौँ है त। ल हेर, ल हेर,
ल हेर स्विजरल्यान्ड आएको म।
स्विजरल्यान्ड।
उता माथिबाट हामी नेपाली हो जहाँ।
चेक गरेर भन्दा नजाऊ यार त्यस्तो।
गैर कानुनी नियम विपरीत नजाऊ। गैर कानुनी मात्रै।
ल है, स्विजरल्यान्ड यस्तै रहेछ। राइना फल भन्ने ठाउँमा चाहिँ हामी आज घुमिहाल्यौँ। अब यस पछाडि हामी अर्कोतिर घुम्न पनि जाँदैछौँ। बल्ल खुल्यो है, बल्ल खुल्यो। ल
खुल्यो खुल्यो खुल्यो।
एक pass.
Roll number 2. Thank you.
तपाईँको पाला आयो। Roll number 2, roll number 3।
Roll number 3.
Roll number 3,
हजुर
roll number 3 छिरौँ।
खोलौँ। वाह पाइयो है पायो। ल यहाँ फेरि अब टिकटका लागि काउन्टर खोल्ने, मान्छे कति बजी आउने भन्ने भएन। अनलाइनबाट झ्यामझुम काटेर च्यामझुम चढिहाल्यो। सुविधा हो, अरू त के हुनु। टक्क त्यहाँ रेल पारी, रेल बिचमा खोलो, यतापट्टि काठको बाटो। अरू त खासै त्यस्तो बबाल भयङ्कर ऊ भन्ने त छैन, तैपनि एक किसिमको पर्यटकीय स्थल बनाएको छ। अब यो साउन्ड एकदम डिस्टर्ब पनि आइरहेको होला। यस्तो छ है, यस्तो दृश्यहरू हेर्दै गर्नुहोला। धन्यवाद। ल यो चाबी झुन्डाउने ठाउँ चाहिँ प्राय जहाँ पनि हुन्छ। दामी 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 दामी। चस्मा सस्मा खोलेर नाङ्गो आँखाले हेर्नु पर्यो है। ल यो फोटो सेसन पछाडि हामी पानीको नजिकै गुफाभित्र। ओहो, यो त हाम्रो गाउँमा एउटा मन्दिर छ क्या ठ्याक्कै। हजुर, यो काली मन्दिर भन्ने छ कि सोलुखुम्बुमा चाहिँ एउटा हुम्बुमा। मलाई पनि सम्झेँ मैले अहिले। सेम छ ल, यस्तै छ। यस्तो भित्रबाट ठ्याक्कै माथि आकाश देखिने ठाउँ छ क्या। ल है, पानी चोखो त्यस्तै। ल है ल है, ल है, पानी बर्से जस्तो बर्सिनु पर्यो है। सब्सक्राइब बर्सिनु पर्यो, भ्युज बर्सिनु पर्यो। फोटो सेसन हाम्रो सकिन सकिन लाग्यो। दाजु झल्केर हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ ठ्याक्कै हाम्रो सोलुखुम्बु तिङ्ला गाविस, अहिले चाहिँ दुधकुण्ड नगरपालिकामा रहेको श्रीसिंह काली देवीको जस्तै स्ट्रक्चरमा रहेछ। यो ठ्याक्कै हाम्रो गाउँमा छ एउटा हुङ्गु गाउँमा। यदि सोलुखुम्बुतिरबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यसको स्ट्रक्चर लगभग लगभग त्यस्तै छ। हाम्रो चाहिँ यहाँ माथिबाट टक्क यता भित्र यस्तैमा छिरिसकेपछि यता माथि हेर्दा आकाश देखिने ठाउँ छ, मन्दिर, देवीको मन्दिर। अनि यहाँ पनि ठ्याक्कै त्यस्तै एउटा गुफा जस्तो बाइपास रहेछ। त्यस्तो छ है दाइ। के छ, मजा आयो?
मजा आयो।
बास।
फोटो खिच्यो है।
ऐसेलो नि पाक्दो रहेछ, कुरो घारी नि छ, अब यो भिर पनि छ, सबै नेपाल जस्तो छ, भिरमा लिफ्ट छ। त्यति भएर स्विजरल्यान्ड भएर रहेछ नि त, थाहा पाएँ नि त मैले है। ल उ त्यहाँ स्याउ पनि फलेकै छ। यता किम्बु हो कि हो यो? किम्बु त होइन रहेछ, सबै भयो जस्तो गऱ्यो फेरि यो। ए यो गन्धे झार पनि छ है। ल यो थट गाईको टक्क बस्ने बनाएर चाहिँ अब यो सजाएको छ। अब यो देशमा चलो यस्तो के गर्न सकिन्छ, हामी चाहिँ अब बस्ने कुरो भएन, हामी चाहिँ सक्दैनौँ गौमाता होइन। यहाँ चाहिँ गाई गोरु टक्क सजाइएको छ। हान्छस् कि क्या तैँले त? ल हेर, यी आमा छोराको नि बोलचाल छैन कि क्या, यता फर्किएर रहेछ बाछो। त्यस्तो छ। अहिले चाहिँ अब मान्छेको चहल पहल हुन थाल्यो। हामी राजधानी आइपुग्यौँ, जुरिक,
जुरिक राजधानी।
स्विजरल्यान्डको लेक साइडतिर भनौँ न अहिलेलाई। अब
यिनीहरू सबैतिर लेखै लेख्छ।
जहाँ पनि लेक साइड क्या।
यो त साँच्चै बनाएको होला है।
पोखरा यो पोखरा, स्विजरल्यान्डको पोखरा। प्रचण्ड सरले हेर्नु भएको यही त होला नि। भन्नुभएको होला।
यो हेरेर भन्नु होला नेपाल
प्रायः अब यस्तै छ।
ल है यही छ, यही छ। अछु छु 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 जाडो पो छ त।
यो मेरो स्विजरल्यान्डको भ्लग चाहिँ पार्लियामेन्टमा पनि देखाइदियो हुन्छ है प्रचण्ड सरलाई। प्रचण्ड सर, शेरबहादुर सर, हाम्रा देउबा सर, खास मैले सरै त भन्नु नहुने उहाँहरूलाई, महागुरु हुनुहुन्छ उहाँहरू, हाँसे व्यङ्ग्यको गुरु भन्नुपर्ने हो।
पर पर छ, यस्तो छ है जुरिक, यस्तो छ है।
म खिच्छु खिच्छु भने भन है,
आफै खिच्छु म त।
धेरै जिम गर्नुपर्छ नि यहाँ यार,
ल हेर हेर एक्सर्साइज छ।
जाडो छ क्या।
स्विजरल्यान्डमा आइसकेपछि बल्ल बुद्धि आएको छ। लु हेर लु हेर, ए ठ्याक्कै नेपालै जस्तो रहेछ नि त स्विजरल्यान्ड। बेला बेला सम्झेको बेला एक्सर्साइज गर्ने, ठ्याक्कै नेपाल जस्तो। हेर त ल, ए मान्छे उस्तै, ठाउँ उस्तै, बोलीचाली उस्तै, ओहो यो ढुङ्गा उस्तै।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै, मान्छे उस्तै, बोलीचाली उस्तै, फेरि यहाँ हेर त एकचोटि उफ्रेको पनि उस्तै छ।
लु ठ्याक्कै नेपालमा नि यस्तै उफ्रिने, स्विजरल्यान्डमा नि यस्तै उफ्रिने, सेम क्या।
तर कस्तो रमाइलो यार।
यो माथि यो जस यहाँ ताल भयो भने ऊ त्यहीँ डाँडोहरू रहेछ क्या, पाहाडहरू होइन, पाहाडहरू एकदम नजिक नजिक। त्यता चाहिँ सिटी भइहाल्यो नजिकै। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ भौगोलिक हिसाबले चाहिँ नेपाल जस्तो जस्तो अलिअलि भाइब्स आउने। अनि यो तालहरू पनि कृत्रिम बनाएर यिनीहरूले चाहिँ यहाँ चाहिँ यो कृत्रिम तालहरू बनाएर चाहिँ डुङ्गाहरू भर्खरै डुब्यो नि त एउटा त, त्यस्तो खालको बनाएको भन्ने यहाँ सुन्नमा आइयो, बनाउने बेलामा आउन भ्याइएन।
अलि पर सिटीमा जाउँ कि हामी है,
जाऊँ उतातिर हिँड्दै टक्क होइन, चट्ट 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 गइदिउँ न।
यता चाहिँ जाउँ न त ल, यता सिटी
त्यस्तो छ। अहिले जाडो भएर चाहिँ अलिकति गाह्रो पारिरहेको छ, तर गाह्रै पारे पनि कुदिराखेको छ।
रनिङ गर्दै जाउँ न त।
जित्दिने कसलाई जित्दिने
तिमी र म के कसलाई जित्नु र अब?
होइन, एउटालाई त जित्नुपर्छ दाइ, कुदाउन एउटालाई प्लिज भन्यो भने हुन्न, रिक्वेस्ट गरेर कुदाउन एउटालाई। सुमन दाइ कहाँ हरायो त, लुक्दै क्या स्विजरल्यान्ड आएछ।
है मन पर्यो होला, समस्या पो हुन्छ त फेरि।
ल यार भन्दै थिएँ भन्न त
होइन होइन, छोरो सानै छ भन्नु त आइहाल्छ नि।
खोइ अस्ति सिसामा ठोकिँदा पनि मेरो घर ओखलढुङ्गा एउटा सानो छोरो छ, बेहोस हुन्छ कि हुन्न भन्दै थियो दाजु। कहाँ गयो हेरौँ है त। ल कुन चाहिँ हो त तपाईँको यो पाल चाहिँ, हरियो कि कालो हो त ढुङ्गा तपाईँको?
हजुर मेरो त कहिले कालो हुँदैन, न मन कालो न ढुङ्गा कालो, न दिमाग कालो न सोचाइ कालो।
हो? आहा लु हेर लु हेर लु हेर,
कालो त सिर्फ मेरो त कपाल मात्रै छ राजा।
आहा हेर त जानेको
डोरिएका।
डोरिएका।
ल एउटा फोटो यहाँबाट जानु
स्विजरल्यान्ड चाहिँ नेपाल जस्तो धेरैवटा तरिकाले नेपाल जस्तो रहेछ। ल हेर्नु भँगेरो त झन् सेम नै छ। ल
लटेको
ए नेपाल जस्तो किन भनेको यही भएर रहेछ क्या, लट्टे नि पाउने, सिस्नो नि पाउने, सबै नि। हेर्नु अब यो जता हेरे पनि स्विजरल्यान्ड यस्तै नै छ। अहिले यहाँ पार्कमा चाहिँ यस्तै नै छ यो जुरिकमा चाहिँ। अब यस पछाडि भन्ने चाहिँ हामी फेरि अर्को ठाउँ घुम्न जान्छौँ। त्यति बेला भने म तपाईँहरूलाई अर्को ठाउँको अर्को समाचार लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि तपाईँहरूले बिदा दिनुहोस्।
बिदा दिनुहोस्।
आवाज भरतमणिका कार्की बिदा हुन्छौँ।
म प्राविधिक मित्र भरतमणिसँगै समाचार वाचक कैलाश कार्कीलाई बेलुका 9 बजीसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
धन्यवाद। प्राविधिकले नै समाचार भनिदिइरहेछ के यो
ढिलो गरेर समाचार वाचकले जाडोमा ट्र्याक्टर टुक्री ट्र्याक्टर टुक्री सिधाइदिइहाल्ने हो क्या।
प्राविधिक कुद नि अलिकति देखाइदिउँ, हेर्छ नि त स्योर।
नगर भएको देखाइदेऊ न एकचोटि, देखाइदेऊ देखाइदेऊ देखाइदेऊ। धेरै स्योर स्योर
ल
बाबु उतो थियो ओपेरा।
यो ए कुन एउटा कुनै हो नि, एउटा त हो नि।
जुन भयो नि झुकाइदिउँ न, हामीलाई पनि थाहा छैन।
तर यहाँको झन्डा चाहिँ साह्रै अल्छी गरेर बनाए जस्तो भयो क्या दाइ।
रेड क्रस झन्डा छ है,
अब फेरिदिन्छु भन्न पनि हैसियतले भ्याउँदैन के गर्नु त।
तर झन्डा त हाम्रो देशको राम्रो हौ।
बबालै हो नि हाम्रो देश, बवाल बवाल।
हाम्रो त कुना कुना चन्द्र सूर्य।
ल यहाँ कन्सर्ट गर्नुपर्छ है, एक दिन हामी कन्सर्ट गर्नुपर्छ है, कन्सर्ट गर्नुपर्छ है।
आज हानिदिने हो।
आज नहान्ने।
जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ तिम्रो मिलनको।
आहा धन्न अडियन्स छैनन् र बस्नुभयो। उहाँ माथि देखाइदिएर रहेछ साइन पनि सानो हो र। ए भगवान्, यो अग्लो कुहिरेका लागि बनाइदिएको साइन हो क्या त्यो।
यो घाँटीमा त्यो समस्याहरूमा के गर्नु?
अन the way coffee मेकिङमा लाग्यौँ है हामी। खै चाउचाउ ल्याउनु नि, चाउचाउ भ्याउनु हो। ल है, यो सजिलो छ है पिकनिक यार
धेरै सजिलो है।
है। चट्ट बोको चट्ट हिँड्यो, चट्ट कफी बनायो, चट्ट खायो, कुदी गयो। निस्क्यो निस्क्यो
यो कहिले
दामी।
ल यार, हाम्रै गाउँ जस्तो देख्यो
फेरि टनेल आइहाल्यो, फेरि फेरि छिरी गयो। अनि यो त बोल्दैन।
दुलो पारेर बनेको त्यसो छ।
हो, पानी परेर परेछ नि त फेरि।
एकैचोटि गाउँ त कहाँबाट कहाँ निस्किन्छ है।
यो टन्नै छ क्या यो डाँडा।
हाइट चाहिँ फेरि कम्ती छ नि।
यतापट्टिको गाउँ पनि कति राम्रो हौ।
ल
यो वाला मजा लाग्यो मलाई।
इन्जोय गरौँ है साथीहरू एकदम।
इन्जोय इन्जोय बबाल
दामी दामी लास्ट दामी, मजा आइरहेछ मजा
तपाईँ त सही टाइम बस्नु रहेछ।
है।
म सम्झिँदै थिएँ कि भरे फर्किँदा चाहिँ म टक्क साइडमा बस्थेँ। भरे म टक्क बाटो
दामी गाउँ पनि दामी, हिमाल पनि दामी।
होइन मिलाएर सिधा फ्रेममा चिटिक्क खिचिदिनु है, बिचमा थिचेर चट्ट।
स्विजरल्यान्ड घुम्दैछौँ हामी।
दामी खिच्नु
बोल्नु पनि भयो भने मलाई सास्ती हुँदैन झन्,
बोल्नु चाहिँ अप्ठ्यारो लाग्यो।
होइन?
अल्छी लाग्यो भने अर्को मोबाइल दिन्छ है।
अँ तिनवटा मोबाइल चाहिँ हामीसँग।
यो अगाडि देखिरहेको हिमाल चाहिँ हाम्रो युङफाउ हो होइन।
योङफाउ
हामी त्यसमै चाहिँ जाँदैनौँ र हामी टक्क त्यसको साइडै साइडबाट इन्टरलाकेन चाहिँ पुगिदिन्छौँ हामी।
चढिदिउँ न यतो मिलाएर, यत्रो त आइयो चढिदिउँ।
यो देखिरहेको हिमाल चाहिँ के अरे योङफाउ
अनि चढ्न त हुन्थ्यो कि, तर हामीसँग गियर नलिई आयौँ नि त। अब हिमाल चढ्न त गियर चाहियो होइन।
ए
लागेन त हामी सोलुखुम्बुतिरको माथि बाटोतिर जाँदैछौँ
हो नि, हो
हो नि,
जस्तो लागेन।
त्यस्तै लाग्यो नि, के गर्नु।
कुरा हामीलाई मात्रै लाग्यो।
I miss you Solukhumbu भइगयो नि अब।
हिमालमा त्यहाँ हिउँ नै त त्यति धेरै छैन, त्यो रुखै छ जस्तो चाहिँ होइन बेला हेर्दा त्यो एल्प्समा।
त्यो हिमाल नै भन्दा पनि पाहाडमा हिउँ जम्या रहेछ।
हिमालयले के दियो किन करायो?
सामान सरे होला है मेरो त। आइतको टनेल अब के भन्नु
कति दुलो पारेको छिद्रा छिद्रा बनाएको।
गुड मर्निङ भन्नु नि भएन, यति बेला कति बजिसक्यो होला। अब यो हिलो हिलो पनि छ, यो जता हेरे पनि जहाँ हेरे पनि उस्तै छ, बवाल ठाउँ रहेछ। टनेलहरू त झन् यो अन्डरग्राउन्ड टनेलहरू त यति धेरै बनाएको छ कि कुरै नगरौँ अब। आम्मामा यस्तो लामो लामो टनेलहरू, यति धेरै धेरै टनेलहरू बनाएको छ। हामीलाई चाहिँ आज अलिकति पानीले पनि डिस्टर्ब चाहिँ गरिरहेको छ, तर पनि ठाउँ हेर्दाखेरि चाहिँ बवाल मजा आइरहेको छ। त्यत्तिकै मान्छेले स्विजरल्यान्ड भने होइन रहेछ। अब स्विजरल्यान्डलाई नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउने भन्दा नि स्विजरल्यान्डलाई चाहिँ नेपाल जस्तो बनाउनेतिर लाग्नु पर्ला, अलिक छिटो होला कि त्यो जस्तो लाग्यो। तर भ्यूहरू चाहिँ हेर्नु त ठ्याक्क नेपालको बस्तीहरू जस्तो ट्याक्क मिलेको होइन। चट्ट गाउँहरू, यहीँ पाहाड छ, यहीँ गाउँ छ, बाटोहरू सबतिर ड्याङ्ग, यहाँ ताल छ। आहा त्यस्तो छ। ल हेर ठुले मजाको छ नि त गाउँ, गाउँ त बवाल।
मजा छ है, बब्बाल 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 यार, कस्तो दामी खिच्न मन लाग्यो।
ल हेर नि टक्क हेरेर बस्नु भएको उहाँ को हो फेरि? ऊ गोजीमा हात हालेर चुकुली हानिदिन्छु पछाडिबाट। अनि बब्बाल बब्बाल बब्बाल। ल हेर यो सिलबितिल खेल्ने हो कि हो यो फेरि? सरर ए खेल्ने बच्चा बच्चीलाई खेल्ने ठाउँ बनाइदिएको छ, अनेक बनाइदिएको छ क्या, अनेक पार्कहरू। ल है गजब गजब, साह्रै गजब।
यो स्विजरल्यान्डको मलाई राम्रो लागेको पनि सुनमार्ग, नराम्रो लागेको पनि सुनमार्ग।
राम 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 राम। भ्याइ नभ्याइ छ यो, खिचेर साध्य भएन।
5 सेकेन्ड
ओ ओके, अहिले चाहिँ हामी यो इन्टरलाकेन भन्ने ठाउँमा आइपुगेको छौँ। हामी उता पनि घुम्यौँ, यता पनि घुम्यौँ, सबै ठाउँ बवाल लाग्यो। स्विजरल्यान्ड चाहिँ त्यत्तिकै स्विजरल्यान्ड भने होइन रहेछ, बवालै रहेछ ठाउँहरू। अब यहीँनिर मासतिर हेर्नु, यहीँ नजिकमा त झन् यहीँ हिमाल भइहाल्यो। यो पहाड हिउँले पुरेको होला, हिमालय त होइन होला प्रपर त। तर यता अब समथर जमिनहरू भइहाल्यो, यता बजारहरू भइहाल्यो तपाईँको सबै टक्क लगाएर। यहाँ चाहिँ अब बाटोमा चाहिँ सुरुङ मार्गका सुरुङ मार्ग छ, छिर्यो निस्क्यो छिर्यो निस्क्यो छिर्यो निस्क्यो, एकछिनमा आइपुग्यो। आज चाहिँ हामी एक दिनमा लगभग लगभग एउटा देश घुमिसकेका छौँ है त। जाउँ लु थुक्पा खान, थुक्पा खान, टिमुर हालेको थुक्पा टाइपको
कहाँ? अनि यो घुर्मी आइपुगेको हो र?
त्यस्तो पाइदियो त है, कति मिठो हुन्थ्यो होला। ओहो, अकबारे एउटा ढेडी हालेर थुक्पा खानु पायो त।
अघि तिमी कहाँ बाटामा भन्दै थियौ नि, थुक्पा खाने ठाउँ आयो मेरो भनेर
खोज्नुपर्छ।
होइन, हाम्रो ताप्लेजुङमा जस्तै सिन देखेँ क्या धेरै ठाउँ, माथि शेर्पा गाउँ होइन
है?
प्राय सिनहरू मिल्ने क्या नि, प्राय सिनहरू मिल्ने मिल्ने जस्तो क्या।
देखिरहेको, सबै मिल्ने। उ हेरौँ न, हो त्यही उता फर्काउँदा भइगयो नि, पहाड चाहिँ कहाँ चाहिँ छैन नेपालमा होइन।
यस्तै छ
है
त, रङै हाले जस्तो छ यार छनौट नि,
होइन, त्यही भने कस्तो चाहिँ राम्रो हुन त नेपालमा पनि यत्तिको राम्रो खोला चाहिँ छ भन्दा पनि थियो पहिला धेरै।
सफा हुने बित्तिकै। तर ठिकै हो, त्यस्तो ओभरै सफा नि होइन, तर निलो हुने बित्तिकै त दामी देखिहाल्यो नि खोलो।
कलर गर्दैथ्यो नि होइन, नेपालमा रारामा त्यत्तिकै हरियो छ नि। नाइस नाइस नाइस, यत्तिको विकास चाहिँ चाहिन्छ है देशलाई।
ल
ट्रेन चढ्ने उकालोहरू थियो यार, कस्तो
कमेडियनहरू आयो भनेर हाँस बटुलिएर बसेको रहेछ।
हाँस्नलाई
त्यस्तो।
कमेटी हानिदिइहाल्यो है भाइले।
लु
कहिले एकचोटि फोटो खिच्यो नि त मेरो अब, दुई चारवटा फोटो खिच्ने कुरो हो।
प्लिज। खोलो सट्ट चटरेल कुदेको छ। हँ बाबा, ल ल ल, एक फोटो सेसनको लागि त्यहाँ हेर्नु नि भिडभाड, मूर्तिमै भिडभाड भइसक्यो नि।
ए उहीँ हो
उहाँ फेरि 24 घन्टा बस्नुहुन्छ।
हो फुल टाइम एस चोपडा होइन त?
उभिया उभिया है फोटो भनेपछि त यस चोपडा।
सब हाम्रो छिमेकी राष्ट्रको साथीहरू क्या हो?
पानीले चाहिँ बिजोगै बनायो नि त, जे भयो नि।
ठिक छ।
पानी गड्केको गड्कै छ, हामी कुदेको कुदैछौँ। खोइ त यस चोपडा हेर्न पाइएला जस्तो छैन।
डिडिएलजेको सुटिङ चाहिँ यहाँ भएको हुनाले चाहिँ यस चोपडाको मूर्ति चाहिँ यहाँ
ल डिडिएलजेको सुटिङ यहाँ अरे होइन। ए लाइट्स क्यामेरा एक्सन रहेछ नि त यता त।
ल
त्यस्तै छ है, त्यस्तै छ। भिज्यो, मजाले भिज्यो।
यस चोपडाको गाउँ
ए हाम्रो निश्चल दाईको राख्नुपर्ने हो क्या एउटा मूर्ति।
फिल्म चलुन्जेल मात्रै रहेछ नि त, एकछिन पछाडि त यस चोपडाले एक्लै बनायो नि त।
बाहिरतिर पानी परेर टाँट पल्टिसक्यो, अरू त के हुनु।
यो यस्तो केही छैन है हेर्दा चाहिँ।
अब यहाँ चाहिँ एक बोरा पैसा एउटा बुढी लिएर घुम्न आउने ठाउँ रहेछ। अब त्यही हो, बिहेभन्दा अगाडि नै आइयो हनीमुन, माफ गरिदिनु होला है त। छु
भयो फोटो त के खिचिरहनु भिडियो अब।
त्यही हो, हामीसँगै खिच्दा भइगयो नि उसले नि फोटो।
ए एम्बेसी
एम्बेसडर बनाउनु पऱ्यो नि, यत्रो फिल्म चलाएर अनि यत्रो प्रमोसन गरेर होइन।
पानी आएर अघि भिजेको मान्छेहरू अहिले घाम लागेर छायामा देखिन थालिसकेका छन्। अब यो
सानो चाहिने
यहाँको मौसमको नि भर रहेनछ, तिनवटा डब्लुको भर रहेनछ भने त विदेशमा हो रहेछ।
आत्मसमीक्षा गर्छु किनकि होइन
अब घाम लाग्यो है, घाम पानी घाम पानी, स्यालोको बिहा भनौँ भने बिहा गर्ने उमेर मेरै भएको छ भनेर पनि भन्नु भएन। अब चाहिँ हामी यहाँबाट घरतिर फर्किन लागेको छौँ। अनि हामी बिचमा बाटोमा कतै रमाइलो ठाउँहरू पायो भनेदेखि त्यहाँनिर एड गर्छौँ, नत्र भने चाहिँ हाम्रो स्विजरल्यान्डको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। त्यस्तो मजाले त खिचिएन होला, तर पनि अरू ठाउँको भन्दा अलिकति विशेष छ जस्तो लाग्यो, किनभने प्रपर हामी घुम्नकै लागि आएको थियौँ र मजाले घुम्यो। स्विजरल्यान्ड चाहिँ एकदमै बवाल लाग्यो। अब यस्तो भन्दै भन्दै एकचोटि रिभ्यू लिउँ है त,
नारा। ए
कस्तो लाग्यो स्विजरल्यान्ड?
सब अहिलेसम्म मध्ये घुमे मध्ये मलाई लास्टै मन परेको ठाउँ भयो।
फर्स्टमा चाहिँ नेपालै हो, गफ लगाएको चाहिँ होइन, साँच्ची नै होइन। बबाल बबाल ठाउँ छन्, ताप्लेजुङै छन् यति त साँच्चै भन्ने हो भने होइन। सेकेन्डमा स्विजरल्यान्ड आयो, थर्डमा न्युजिल्यान्ड, अहिलेसम्म घुमे मध्येको।
बस।
अनि अरू प्रायः सबै राम्रै उस्तै उस्तै यस
अरू चाहिँ विदेश भनेपछि विदेश जस्तो मात्रै छन् होइन, यो चाहिँ अलिक फरक
जस्तै, तर अब यस प्राकृतिक रूपले पनि अलिकति फरक छ नि त यो स्विजरल्यान्ड। अनि न्युजिल्यान्ड पनि प्राकृतिक रूपले अलिक फरक थियो। अनि अलिकति म फेरि प्रकृति प्रेमी पनि परेँ। विकास गरेको
भनेपछि अब प्रकृतिलाई लिएर हनीमुन यहीँ आउने हो फेरि।
होइन, आर्टिफिसियल चिजमा भन्दा पनि अलिकति भनौँ नेचुरल चिजमा इन्जोय गर्ने मान्छे पऱ्यो नि त म।
ए पऱ्यो पऱ्यो पऱ्यो।
सो that है
दादा के छ समर्थन?
मेरो समर्थन छ साथीहरू, स्विजरल्यान्ड चाहिँ घुम्न अलिअलि पैसा सैसा टन्न हुँदाखेरि चाहिँ आउनु होला, नभएदेखि नेपालै स्विजरल्यान्ड छ है हो भने। ल कहाँ यत्तिको त हामी
कुरो त्यस्तै हो। अब हामीलाई नेपाल जति राम्रो त कहीँ पनि लाग्दैन, तर यहाँ अलिकति डेभलपको हिसाबले चाहिँ बवाल छ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ घुम्न आउन मिल्यो। पहाडका सबै जग्गाहरू बेचेर आउनुभयो भने यसो चिया कफी खाएर फर्किन मिल्ला। त्यो हिसाबको महँगी पनि छ यहाँ। मैले त अब त्यही भन्दै आजलाई चाहिँ म बिदा हुन्छु, तपाईँहरू पनि बिदा हुनु होला है त। धन्यवाद।
कस्तो तपाईँहरू बिदा गर्नु?
बिदा मागिदिएको नि अब अरूलाई पनि आनन्दका। चढौँ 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 चढौँ, गाडीमा चढौँ।
आउन रेडी छु, अब ढोका खोलिदिइरहेको छु।
वाह, विदेशमा आएर एउटा ढोका खोलिदिने मान्छे चाहिँ राखियो है। लु
त्यसै भन्छौ र खोल्दैकै छैन।
टाँट पल्टिहाल्यो नि, त्यसमा म छिर्दिनँ अब।
होइन म
ढोका नखोलिदियो नि त्यसले छिर्दिनँ म अब।
है
बिचमा तपाईँ बस्नुपर्छ अहिले न।
10 चोटि भइसक्यो मैले खोलिदिएको।
आहा हुन्न, कि ढोका खोलिदिनु कि बिचमा बस्नु।
म तपाईँको डिक्की खोलेर सर्ट लाउँछु है, खोल्दै गरेर।
ल ल ल, यताबाट छिर्छु अब।
ल
अनिवार्य रूपमा सिट बेल्ट बाँध्नु होला, पछाडि बस्दा पनि अगाडि बस्दा पनि। Thank you.
अनिवार्य रूपमा सिट बेल्ट बाँध्नु होला अरे।
अगाडि बसे पनि पछाडि बसे पनि। अरू केही छ मैले भन्नुपर्ने?
आउन कान्छा,
केही छैन दाइले ढोकै खोलिदिनु भएन अनि।
म बाहिरै छु त अनि, आउन त अनि।
खोलिदिनु न अनि। हुन्न क्या हो। अब
कसले कुहिनोमा लाग्यो अरे नि त सुमनको
thank you. कुइनामा लाग्यो?
कुहिनो फुटाइदियो
क्यामेरा बन्द गर
ल क्यामेरा बन्द गर्छु अनि बाजु है त।
ताल उर्फ इन्टरलाकेन।
इन्टरलाकेन
इन्टरलाकेन।
कति यो कति लामो छ त यो त
यो लास्टै ठुलो छ यो त।
है।
किनभने अघि हामी कति 8 7-8 किलोमिटर।
यो चाहिँ इन्टरलाकेनको ताल हो, इन्टरलाकेनको ताल हो।
के भन्नुभयो?
यता एउटा ठुलो ताल अनि यता ताल ताल। वाउ,
इन्टरलाकेनको लेक साइड
छु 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 जाडो छ जाडो छ। यस्तै छ है त लेकहरू, यस्तै छ है त लकाचाको क्लिपहरू हेर्दै गरौँ है त। बाई। बिहान 4:30को अनुहार र अहिले राति 10:30को अनुहार। विदेशमा दुःख छ भने चाहिँ 18 घन्टा ड्युटी त आज हामीले नि हान्यो नि।
है मजा।
ओहो ल, 18 घन्टा लाएर स्विजरल्यान्ड पनि घुमेर आइयो, काचाकुचुक तिन ठाउँमा गइयो, तिन ठाउँमा मस्तसँग घुमियोहरू आइयो। त्यस्तै हो, मजै आयो एक किसिमको। तर अब त्यही त हो, 18 घन्टा कुदिया छ कुदिया छ। अहिले चाहिँ म सुतेँ। भ्लग हेरिदिनु भएकोमा धन्यवाद। अब नहेरिदिनु भएकोलाई पनि हेरिदिनु भन्नु होला। अब हेर्नु भएन भने पनि केही छैन, हेर्नुभयो भने पनि ठिकै छ। Keep loving, हा, see you.